कुनै दिन मेरो यो नयनमा आफूलाई निहालेर हेर्नु, तिमी पनि तिमीसँगै प्रेममा फस्छौ। रहरहरू बन्धकी छन् यहाँ, बाध्यताहरू जो अघि सरिदिए। यो आधुनिक युग हो महोदय, यहाँ मान्छेहरू हतियारले भन्दा बढी शब्दले घाँटी रेट्ने गर्छन्। तिमी सपनामा नआउने बाचा त गर, म यी यादका शब्दहरू कोर्न छाडिदिनेछु। दोष सधैँ काँडाको मात्रै हुँदैन, कहिलेकाहीँ फूल पनि बिझाउन सक्छ। एकैचोटिमा सिध्याइदेऊ बरु, घाउ बनाएर छाड्नुको पीडा तिमीलाई के थाहा। कसैले तिमीलाई भोलिको आश देखाउँछ भने सधैँ सम्झिनु कि धोका हो, किनकि न यो सासलाई थाहा छ न तिमीलाई नै, भोलि आउँछ कि आउँदैन भनेर। आगो त केवल यसै बदनाम छ यहाँ, वास्तवमा मान्छेहरू मान्छेसँग नै जल्ने गर्छन्। उसको मनको कैदी त बन्न सकिन, तर समयको कैदी भने अवश्य बने। माया त आवासमा नै मिठो हुँदो रहेछ, कहिले नेट नहुँदा कहिले भेट नहुँदा। रङ्गीन जिन्दगीको सादा परिभाषा बोकेर एक थान जीवन सङ्घर्ष गरिरहेछ। ओइलिएको छ रे त्यो गुलाब, जुन तिमी र मैले हाम्रो प्रेमको निशानी भनेर रोपेका थियौँ। प्रेम थियो थिएन थाहा भएन, तर कैयौँ रातहरू कुरा गर्दै बितेका थिए। कुनै मानिसको वर्तमान स्थिति देखेर उसको भविष्यको मजाक नउडाउनुस्, किनकि समयमा यति तागत छ कि कालो न कालो कोइलालाई पनि हिरामा बदलिदिन्छ। समयमै मान्छे चिन्ने गर्नुस्, जमाना खराब छ। सही गर्न खोज्दा आफू गलत भइन्छ यहाँ। सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुँदैन। मानिसहरू त उसलाई पनि याद गर्छन् जसले यो दुनियाँ नै छाडेर गएको छ। एकतिर टालो अर्कोतिर फाट्छ, हाँस्न खोज्यो खुसीले बाटो काट्छ। भोगाइले जिन्दगी दुखिरहेको बेला अनेकौं सपनाहरूले दिमाग चाट्छ। त्यो बाल्यकाल नै निकै प्यारो थियो, जहाँ माटोको खेलौना टुट्दा रुने गरिन्थ्यो, मन टुट्दा होइन। मलाई आकाशको त्यो जुन जस्तै बन्नु छ, जसको दागको पनि सबैले तारिफ गर्छन्। म त्यो कुरा लेख्दा निकै रोएको थिएँ, जुन कुरा तिमीले पढ्दा निकै मुस्कुराएकी थियौ। सुन्छु तारिफ फुलको तल अक्सर स्वार्थको नदी बग्ने गरेको हुन्छ। धन कमाउने मान्छे भन्दा सयौं गुणा इमान्दार हुन्छ इज्जत कमाउने मान्छे, चाहे उनी जतिसुकै गरिब किन नहुन्। चुरोट सल्काएको थिएँ तिम्रा यादहरू भुलाउनलाई, तर विडम्बना त्यसको धुवाँले पनि तिम्रै तस्बिर बनाइदियो। जब हरेक पाइला असफलताबाट लम्किन्छ नि, तब जिन्दगीले धेरै कुरा सिकाउने गर्दछ।
जब जिन्दगी गहिरो तालमा खस्छ तब समयले पौडिन सिकाइदिन्छ। टाढिएकालाई आफ्नो बनाउनको लागि पर्नु छैन, बस आफ्नो नजिकका टाढा नभइदिउन्। मस्तिष्कले तिम्रो नाम बिर्सन चाहन्छ, नचाहँदा नचाहँदै पनि तिम्रो नाम मनमा फेरि लेखिन खोज्छ। सर्टको चुट्टिएको टाँकदेखि पुरुषको टुटेको विश्वाससम्म जोड्ने क्षमता राख्छिन् एउटी महिला। च्यातिएर छरपष्ट भई कुनै कुनामा बसिरहेको थिए ती पानाका टुक्राहरू, जसमा कुनै बेला जिन्दगीको बारेमा लेख्ने गर्थे। त्यो लास अलिक भारी थियो, धेरै सपना जो बोकेको थियो। तिमी छुट्ने पीडा सहन सक्दैनौ भने जोडिने खुसी पनि नखोज। बन्द गरिदिए तिम्रो लागि मेरो मनको ढोका। यो मेरो मन हो, कुनै खेलौना होइन। सोध्थे कसरी तिमी बिना जिउनु होला। धन्यवाद तिमीलाई कि तिमीले नै सिकाइदियौ समय नदिएर मलाई तिमी बिना जिउन। राम्रो हुन्छन् पीडामा भएकाहरू, कमसेकम उनीहरू राम्रो हुने नाटक त गर्दैनन्। सिर्फ एक बहाना चाहिएको हुन्छ माया गर्नेवालालाई पनि अनि धोका दिनेवालालाई पनि। जो ज्यादा आफ्नो भन्छ नि उही एक दिन तपाईलाई छोडेर जान्छ। रुवाउनेहरू अक्सर उनीहरू नै हुन्छन् जो भन्ने गर्छन् म तिमीलाई जिन्दगीभरि रुन दिने छैन। गलत त ऊ थिएन जो तिमीलाई धोका दियो, गलत त तिमी हौ, तिमीले उसलाई मौका दियौ। धेरै रिस उठ्छ त्यति बेला जति बेला आफूलाई साँचो कुरा थाहा हुन्छ र उसले झुट बोल्छ। मान्छे बनाउने भगवान स्वयं त कसैलाई भेदभाव गर्दैनन् भने तिमीलाई कसले दियो अधिकार मलाई घृणा गर्ने? एकपटक मेरो निन्द्रा निदाएर त हेर, पक्कै बुझ्छौ अनिदो कटाएका ती रातहरू कस्तो हुन्छ। तिम्रा व्यवस्थाहरू नै हुन् मेरो एक्लै बाँच्न सक्ने हिम्मत। नभएको चिजको यहाँ महत्त्व बढी हुने गर्छ, भएकाहरूको त हामीलाई के नै चासो छ र। कोही मान्छे जिन्दगीमा आउँछन् मात्र रुवाउनको लागि। यदि खुसी हुन चाहन्छौ भने भुलिदेऊ उसलाई जसले तिमीलाई भुलिदियो। कोही मान्छेहरू मलाई नराम्रो ठान्छन्, मलाई केही फरक पर्दैन, किनकि उनीहरू त्यति नै ठान्छन् जति उनीहरूसँग दिमाग छ। यसै बन्दैन गहिरो चोट आफ्नाले नै प्रेमपूर्वक नदिकन। छोडिदिए मैले कसैलाई पर्खिन, यदि कोही बिना रात कट्छ भने जिन्दगी पनि त कटिजान्छ। तिम्रो घर भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। जिउँदो लास भयो आखिर जिन्दगी।
जलिरहेका सपनाहरूको चिच्याहाट सहन नसकेर।